नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनको 3 महिनापछि प्रधानमन्त्री कार्कीसँग शीर्ष 3 नेताको भेट। कार्की निस्केपछि राष्ट्रपतिसँग छुट्टै छलफल। बहुमत सांसदको हस्ताक्षर लिएर कांग्रेस पनि सर्वोच्चमा।
आगजनी भएका पार्टी कार्यालयमा सरकारी टोलीको अनुगमन। निर्वाचनका लागि दलहरू तयार रहेको सञ्चार मन्त्रीको दावी। नेतामाथिको स्थान हद हटाउन लचिलो बन्ने संकेत।
पश्चिमी वायुको प्रभावले तराईमा निरन्तर हुस्सु र शीतलहर। अत्याधिक चिसोले जनजीवन प्रभावित। मध्य प्रदेशका अधिकांश विद्यालय बन्द। काठमाडौँको तापक्रम यस वर्षकै न्यून मापन।
बंगलादेशमा भएको हिन्दू युवाको हत्यालाई लिएर भारतमा विरोध। न्यायको माग गर्दै विश्व हिन्दू परिषदद्वारा विभिन्न 6 सहरमा प्रदर्शन। दुई देशबीचको तनाव उत्कर्षमा।
र नेपालमा हुने महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। जनवरी 18 देखि प्रतियोगिता सुरु हुने। नेपालले पहिलो खेल थाइल्यान्डसँग खेल्ने। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका रहेको बताउनु भएको छ। आज नेपाली कंग्रेसको पार्टी कार्यालय निरीक्षण एवं वार्ताका लागि सानेपा पुगेका सरकारद्वारा गठित राजनैतिक वार्ता समितिसँगको छलफलमा उहाँले जेनजी अगुवा सुदन गुरुङले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निर्वाचन हुन नदिने भन्नुभएको उल्लेख गर्नुहुँदै यसले सरकार निर्वाचन गराउन लागि परेको भन्नेमा आशंका उब्जाएको बताउनुभयो। निषेधको राजनीति गरेर र निषेधको भावनाबाट निर्वाचन हुन नसक्ने उहाँको भनाइ छ।
टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यात्यो योजना।
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ खबरदार चुनाव हुन दिन्न भनेको हो।
नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले सरकारले नै नेकपा एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेको आरोप लगाउनुभयो। उहाँले एमाले कहिल्यै निर्वाचनको विपक्षमा नरहेको पनि उल्लेख गर्नुभयो, तर सरकार नै एमालेलाई निर्वाचनबाट वञ्चित गराउन लागेको दावी गर्नुभयो। एमाले अध्यक्षमाथि स्थान हद तोकेर एमाले निर्वाचनमा भाग लिन नसक्ने उहाँले बताउनुभयो। सरकारले स्थान हद हटाएर निर्वाचनको वातावरण बनाउन पनि उहाँले आग्रह गर्नुभयो।
हामी निर्वाचनको विरुद्धमा कहिले पनि नथियौँ नछौँ, तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन। पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र?
नेपाली कम्युनिस्ट पार्टी नेकपाले जनताको तहमा राजनीतिक दलसँग संवाद बढाएर शान्तिपूर्ण रूपमा निर्वाचनमा सहभागिता सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। उहाँले सरकारद्वारा गठित संवाद समितिलाई घोषित मितिमा निर्वाचन सम्पन्न गर्न पार्टीको पूर्ण समर्थन र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज अपराह्न प्रधानमन्त्री सुशीला कार्कीसहित नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा यस्तो सहमति भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यसका लागि चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी पनि बनेको छ। राष्ट्रपति पौडेलले देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सहित मुख्य तीन राजनैतिक दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। बोझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकले बयानका लागि उपस्थित हुन पत्र काटेको छ। आयोग स्रोतका अनुसार तत्कालीन गृहमन्त्री लेखकलाई बयानका लागि आयोगले आज पत्र काटेको हो। पत्रमा लेखकलाई 7 दिनभित्र आयोगमा उपस्थित भएर बयान दिन भनिएको छ। लेखकपछि आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको क्षतिको जाँचबुझ गर्न सुशीला कार्की नेतृत्वको सरकारले कार्की नेतृत्वमा 3 सदस्यीय आयोग बनाएको थियो। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाएको छ। भोलिका लागि कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालयमा बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा 15औं महाधिवेशनको कार्यतालिका हेरफेरबारे छलफल हुने बताइएको छ। 15औं महाधिवेशनका लागि पूर्व निर्धारित समयावधिभित्र क्रियाशील सदस्यता नवीकरण र वितरणको काम सम्पन्न नभएपछि कंग्रेसले महाधिवेशन कार्यतालिका हेरफेरको तयारी गरेको छ। संस्थापन पक्ष आगामी 2 माघमा ओडा अधिवेशन गर्नुपर्ने पक्षमा देखिएको छ, तर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा 26 पुसमा ओडा अधिवेशन गर्नुपर्ने बताइरहेका स्रोतले बताएको छ। 15 मङ्सिरमा सम्पन्न केन्द्रीय कार्यसमिति बैठकले 16 पुसमा ओडा अधिवेशन गर्ने निर्णय गरेको थियो। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री प्रदीप पौडेलले मुलुकको विद्यमान संकट समाधानका लागि निर्वाचनमा जाने पार्टीको संस्थागत निर्णय कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। पार्टीभित्र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सांसदहरूको हस्ताक्षर अभियान चलिरहेका बेला नेता पौडेलले निर्वाचनको वातावरण बनाउने कुरालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान राजनैतिक गतिरोधको निकास निर्वाचनबाट मात्र सम्भव भएकाले कंग्रेसले सोही अनुसारको भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले पार्टीका सांसदहरूको व्यक्तिगत असन्तुष्टि वा धारणाभन्दा पनि पार्टीको संस्थागत निर्णय नै सर्वोपरि हुने जिकिर गर्नुभयो।
एकदम चुनावमै लाग्नुपर्छ। चुनावमा देशलाई लाने, चुनावको वातावरण निर्माण गर्ने, निष्पक्ष स्वच्छ ढङ्गबाट निर्वाचन गराउने कुरामै हाम्रो सहयोगी भूमिका हुनुपर्छ। एउटा दलले, एउटा मुख्य दलले चाहिँ निर्वाचनमा देशलाई लानका निम्ति के भूमिका गर्नुपर्छ त्यो गरेर जानुपर्छ। हामीले संस्थागत ढङ्गबाट निर्णय गरेको विषय पनि हो र देशको समाधान यसैले मात्रै दिन सक्छ भन्ने निष्कर्ष पनि हो। अब भोलि आउने संसदले के गर्छ भन्ने कुरा चाहिँ त जनतालाई सोधेपछि थाहा हुने कुरा हो नि। पहिलो कुरा जनतालाई सोध्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि। यी राजनीतिक विषयहरू आएका छन्, ती विषयहरूका बारेमा हाम्रो धारणा यो छ, तपाईँलाई कुन धारणा ठिक लाग्छ जनतालाई सोध्ने कुरा हो नि त चुनाव।
नेता पौडेलले निर्वाचनमा जानु पूर्व पार्टीको महाधिवेशन सम्पन्न गर्नु अनिवार्य रहेको समेत बताउनुभयो। महाधिवेशन नगरी निर्वाचनमा जाँदा पार्टीले ठूलो क्षति बेहोर्न सक्ने उहाँले बताउनुभयो। एमाले लगायतका अन्य दलले अधिवेशन गरिसकेको अवस्थामा कंग्रेसले पनि आफूलाई अद्यावधिक गरेर मात्र निर्वाचनमा जानुपर्ने पौडेलले बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस महाधिवेशन केही समय पर धकेलिन सक्ने बताउनु भएको छ। कृष्ण प्रसाद भट्टराईको 102औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कांग्रेसको अधिवेशनबारे सबैमा चासो देखिएको भन्दै महाधिवेशन कुनै नौलो कुरा नभएको बताउनुभयो। महाधिवेशन हरेक 4 वर्षमा हुने नियमित प्रक्रिया रहेको बताउँदै सञ्चार माध्यमहरूले धेरै चासो देखाउन जरुरी नरहेको उल्लेख गर्नुभयो। आफूले महाधिवेशन सार्न नखोजेको स्पष्ट पार्दै सिरियल नम्बर नभएको क्रियाशील सदस्यता बाँड्ने कामले केही समय पर धकेलिएको बताउनुभयो। आफू पुस 26 मै महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा रहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भनिदिउँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति। तर क्रियाशील सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ।
दिगो हिमाली पर्यटनका लागि त्यस्तै नेता कोइरालाले सरकारले निर्वाचन आगामी फागुन 21मा तोकेको भए पनि निर्वाचन हुन सम्भव नरहेको बताउनुभयो। निर्वाचनको माहौल कतै नदेखिएको उहाँको भनाइ छ। दिगो हिमाली पर्यटनका लागि पूर्वयोजना, ट्रेकिङ ट्रायल क्याम्प व्यवस्थापन, पर्यटकलाई शिष्टाचारयुक्त व्यवहारदेखि फोहोर व्यवस्थापनसम्मका विषयमा छुट्टै मापदण्ड बनाएर जानुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को लगानीमा सञ्चालित दिगो पर्यटन परियोजना अन्तर्गत काठमाडौँमा जारी तालिमका क्रममा दिगो पर्यटन सम्बन्धी सिप र व्यवस्थापन बारेमा मिहित ढंगले छलफल भइरहेको छ। पर्यटन क्षेत्रमा काम गर्दै आएको संस्था काठमाडौँ इन्भाइरोमेन्ट एजुकेसन प्रोजेक्ट क्विस्टको समन्वयमा भइरहेको यो तालिममा हिमाली क्षेत्रमा पर्यटक घुमाउन लैजाँदा, उनीहरूलाई गाइड गराउँदा वा आफै सानो समूहमा ट्रेकिङमा जाने समूहमा कसरी कम भन्दा कम वातावरणीय क्षतिमा पर्यटकीय गतिविधि गर्ने भन्ने बारेमा छलफल भइरहेको क्विस्टका प्रबन्ध तारानन्द जोशीले जानकारी दिनुभयो।
सुरुमै प्लानिङ गर्नुपर्छ। हामी कमसेकम हामी प्रकृतिलाई हाम्रो नकारात्मक प्रभाव पारौँ। यो प्रकृति सबैको हो। हाम्रो नाति पुस्ता पछिल्लो पिँढीहरूलाई हामीले यस्ता जस्ताको तस्तै छोड्न पायौँ भने त्यो हाम्रो लागि ठुलो योगदान हुन्छ र हाम्रो नानीहरूको लागि पनि ठुलो हुन्छ। त्यो यही सन्दर्भमा हामीले एक व्यक्तिले आफ्नो हिसाबबाट सुरु गरेर आफ्नो परिवार, आफ्नो जनसमुदाय, आफ्नो छरछिमेक यी सबैमा यो कुराहरू फैलियोस् भन्ने हाम्रो चाहना भएको हुनाले हामी पर्यटन, दिगो पर्यटनको कुरा गर्ने संस्था भएको हुनाले हामीले विशेष गरी पर्यटनमा काम गर्ने साथीहरूलाई बोलाएर उहाँहरूलाई यस सम्बन्धीका यो मिनिमल इम्प्याक्टको प्रभाव के हो भन्ने कुरा सिकाउँदैछौँ।
4 दिनसम्म चल्ने यो तालिममा पर्यटन व्यवसायीहरूका लागि आवश्यक प्राथमिक उपचारका सिपदेखि दिगो पर्यटनमा सिपसम्मका बारेमा सिकाइनेछ। साथै पर्यटन क्षेत्रमा काम गर्दै आएका महिला उद्यमीहरूसँग पनि छलफल गर्ने, उनीहरूको अनुभव सुन्ने र दिगो तथा भरपर्दो र जिम्मेवार पर्यटनको प्रबन्धन गर्ने उद्देश्य रहेको जोशीले बताउनुभयो। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन गर्नुको विकल्प नरहेको बताउनु भएको छ। सरकारद्वारा गठित राजनैतिक वार्ता समितिको तर्फबाट आज पार्टी कार्यालय निरीक्षण एवं वार्ताका लागि सानेपा पुग्नुभएका उहाँले जेनजी जनआन्दोलनबाट बनेको सरकारलाई निर्वाचन गराउने आदेश रहेको र प्राप्त जनादेश अनुसार फागुन 21मा निर्वाचन अनिवार्य रहेको बताउनुभयो। उहाँले निर्वाचन समयमै सम्पन्न गर्न विभिन्न समयमा राजनीतिक दल र सर्वपक्षीय वार्ता गरिरहेको भन्दै राजनीतिक संवाद समितिले राजनीतिक दलहरूसँग छलफल अगाडि बढाएको बताउनुभयो। यस्तै मन्त्री खरेलले नेकपा एमाले निर्वाचनमा भाग लिन तयार भएको समेत उल्लेख गर्नुभयो। उहाँले एमाले निर्वाचनमा भाग लिनका लागि तयार भएको बताउनु भएको हो। सरकारले निर्वाचनका लागि वातावरण बनाइरहेको उल्लेख गर्नुहुँदै उहाँले एमाले तथा राजनीतिक दलहरूलाई निर्वाचनमा प्रचार प्रसार लगायतका वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो।
तपाई हामी देश नै चुनावको लागि तयार भयो भने, चुनावको लागि तयार भयो भनेदेखि सरकारले चुनावमा भाग लिने राजनीतिक दललाई र तिनका नेताहरूलाई त्यो वातावरण त सरकारले दिनु पर्यो। तर सबभन्दा पहिला चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ। त्यो आएको अवस्थालाई सरकारले सकारात्मक रूपमा लिएको छ। जहाँसम्म स्थान हदका कुराहरू छन् नेतृत्वको सन्दर्भमा अथवा विभिन्न नेताहरूको सन्दर्भमा, स्थान हदको सन्दर्भमा त एकातिर आयोगले काम गरिरहेको छ, अर्कोतिर सरकारले पनि त्यो कामहरू गरिरहेको भएर यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चुनाव हाम्रो महायज्ञ हो, महाउत्सव हो, सुशासन हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले अहिलेको परिस्थितिमा कसरी निकास निकाल्ने भनेर राजनीतिक दलहरूले पनि सोच्ने बेला आएको बताउनुभयो। अहिलेको विषम परिस्थितिमा निर्वाचन बाहेक अन्य उपाय नरहेको र धेरै ढिलो गर्न पनि स्थायित्वको लागि उचित नहुने उहाँको भनाइ छ।
या बोलिदिनु भयो भने त्यो कुराको इको चाहिँ तलसम्म पुग्छ। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ चुनावी वातावरण अझै बन्न सक्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ। निर्वाचन आयोगको तयारीको सम्बन्धमा पनि हरेक पटक उहाँहरूलाई पनि सर्वदलीय होस् चाहे प्रत्येक दलका साना साना समूहहरूमा होस् हामीले बोलाउने गरेका थियौँ। अब हामीहरूले चाहिँ मुख्य दलहरूको पार्टी कार्यालयमै गएर अब उहाँहरूले बताउने र उहाँहरूसँग छलफल गर्ने र उहाँका कुनै जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई लिएर सरकार समक्ष लिएर जाने, अहिले त्यो जिम्मेवारी लिएर हामी।
सरकारी टोलीले जेनजी आन्दोलनका क्रममा आगजनी भएको नेकपा पार्टी कार्यालय पनि अनुगमन गरेको थियो। तराईका जिल्लाहरूमा लगातारको हुस्सु र शीतलहरका कारण चिसो बढेपछि विद्यालय बन्द गर्न थालिएको छ। विगत 4 दिनदेखि बढेको चिसोका कारण पर्साको वीरगञ्ज महानगरपालिका, पोखरिया नगरपालिका तथा पकहान मैनपुर र छिपहरमाई गाउँपालिकाले चिसोका कारण विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई मध्यनजर गर्दै विद्यालयमा जाडो बिदा दिएको हो। वीरगञ्ज महानगरपालिकाले हिजोदेखि भोलिसम्म 3 दिनका लागि सामुदायिक तथा संस्थागत सबै विद्यालयका पठनपाठन बन्द गरेको छ। पकहा, मैनपुर र छिपहरमाई गाउँपालिकाले पनि भोलिसम्मको लागि बिदा दिएको छ। यस्तै बाराको परवानीपुर गाउँपालिकाले पुस 11 गते शुक्रबारसम्मका लागि विद्यालयको पठनपाठन बन्द गराएको छ। सिमरौनगढ नगरपालिकाले पनि भोलिसम्म विद्यालय बिदा दिएको छ। यस्तै रौतहटमा गौरू नगरपालिकाले आजदेखि शुक्रबारसम्म सार्वजनिक बिदा दिएको छ। यस्तै महोत्तरीको भंगाहा तथा रामगोपालपुर नगरपालिकाले पनि 6 दिनका लागि विद्यालय बन्द गराएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय पर्साले शीतलहरबाट बच्न आवश्यक सतर्कता अपनाउन विज्ञप्ति जारी गर्दै प्रशासनले आग्रह गरेको छ। यस्तै काठमाडौँको तापक्रम आज यस वर्षकै सबैभन्दा कम रेकर्ड गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसमविद हरिप्रसाद दाहालले जानकारी दिएअनुसार हिजोको तुलनामा आज काठमाडौँको न्यूनतम तापक्रम झण्डै 2 डिग्रीले घटेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 6 महिनाका लागि गठन भएको सरकारको आयु जति छोटिँदैछ त्यति नै यसको विकल्पको बहस पनि चुलिँदो छ। निर्वाचनको मिति नजिकै गरेको अवस्थामा संसद पुनर्स्थापना वा सर्वपक्षीय सरकारका आवाजहरू उठ्न थालेका छन्। एक रिपोर्ट।
6 महिनाको अवधिभित्र नयाँ जननिर्वाचित संसद गठन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ। निश्चित मिति नै तोकेर प्रधानमन्त्रीमा नियुक्त भएकी कार्की नेतृत्वको सरकारलाई प्राप्त मुख्य म्यान्डेट चुनाव सम्पन्न गराउनु नै हो। तर जति निर्वाचनको मिति घर्किँदै गएको छ त्यति नै अन्तरिम सरकारको विकल्पका आवाजहरू पनि बुलन्द रूपमा उठ्न थालेका छन्। त्यसैले नेताहरूको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री कार्की दलहरूले सर्वपक्षीय सरकार वा संसद पुनर्स्थापना भन्दै आफ्नो सरकारको विकल्प खोज्न थालेपछि अहिले तिनै नेताहरूसँग छलफल गर्न थालेकी छन्। यसै क्रममा मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले शीर्ष 3 दलका नेताहरूलाई बैठकमा बोलाए। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई छलफलका लागि बोलाएको सो बैठकमा प्रधानमन्त्री कार्की पनि सहभागी भइन्। यसअघि सोमबार साँझ मात्रै प्रधानमन्त्री कार्कीले बालुवाटारमा सर्वपक्षीय बैठक बोलाएकी थिइन्। उक्त बैठकलाई सम्बोधन गर्ने क्रममा उनले आफूहरू सबैको आलोचना खेप्ने अचानो होइन भन्दै राजनीतिक दल र जेन्जीबाट भइरहेको प्रहारप्रति असन्तुष्टि जनाएकी थिइन्।
हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी असानो त होइनौँ।
जेन्जीको एक तब्कादेखि मुख्य राजनीतिक दलहरूसम्म नै सर्वपक्षीय सरकारको पक्षमा देखिँदा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा संसद पुनर्स्थापनामा पनि दलहरूले जोड दिइरहेका छन्। जेन्जी अगुवा मिराज ढुङ्गानाको समूह निकासपछि मात्रै निर्वाचन भन्दै सर्वपक्षीय सरकार गठनको मुद्दा लिएर सडक सङ्घर्ष गरिरहेको छ भने नेकपा एमाले त यो सरकारले चुनाव गराउनै नसक्ने दावी गरिरहेको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले पनि एमालेकै एजेन्डामा समर्थन जनाउँदै सर्वपक्षीय सरकारको रटान लगाइरहेका छन्। एमाले अध्यक्ष ओलीले त असंवैधानिक सरकारले वैधानिक चुनाव गराउन नसक्ने भन्दै सार्वजनिक मञ्चबाटै पटक पटक सर्वदलीय वा सर्वपक्षीय सरकार गठनको माग गर्दै आएका छन्।
सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
यता नेपाली कांग्रेस पनि संसद पुनर्स्थापनाकै पक्षमा उभिएको छ। पार्टीको केन्द्रीय समिति बैठकबाट फागुन 21 को चुनावमा भाग लिने निर्णय गरेको कांग्रेस एमालेकै लाइन समात्दै विघटित संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिइरहेको छ। एमाले संस्थागत निर्णयबाटै 75 सांसदको हस्ताक्षरसहित रिट निवेदन दिइसकेको छ। कांग्रेसका 8 सांसदले पनि रिट दायर गरिसकेका छन् र त्यसमा हस्ताक्षर गर्ने सांसदहरूको संख्या बढिरहेकाले पार्टी पूरक निवेदनको तयारीमा अघि बढिसकेको छ। यो सरकारले निर्वाचन गराउन सक्दैन भन्ने विश्वासमा एमालेसँगै कांग्रेस पनि पुगेपछि अहिले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने पक्षमा कांग्रेस दृढ देखिएको हो।
विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनिदिएपछि हाम्रो के लाग्छ भन्नुभयो, हाम्रो के लाग्छ भन्नुहोस् त। भनेपछि त्यहाँनिर केही न केही छ कि भन्ने आशंका झन्, आशंकालाई झन् बलियो बनायो क्या मन्त्रीज्यूहरू।
लोकतान्त्रिक पार्टी चुनावबाट नभाग्ने भन्दै सबै दलहरू निर्वाचनप्रति सकारात्मक नै देखिएका छन्। तर निर्वाचन सम्पन्न गराउने विषयमा भने प्राय तीन ठूला दल कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी सशङ्कित देखिन्छन्। उनीहरू सुरक्षा चुनौतीलाई लिएर निर्वाचन हुनेमा विश्वस्त हुन सकेका छैनन्।
यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यस हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो।
यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनकै अडानमा संसद विघटन भएको थियो। अहिले कुनै पनि हालतमा संसद विघटन हुन्न भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र संसद विघटनमा मुख्य भूमिका रहेका बालेन एकै ठाउँमा उभिएका छन्। एकातिर पुराना विरासत बोकेका राजनीतिक दल र अर्कोतिर नयाँ युवाहरूको आश बनेका विकल्पहरू दुई छुट्टा छुट्टै धारमा देखिएका छन्। निर्वाचन, सर्वपक्षीय सरकार वा प्रतिनिधि सभा पुनर्स्थापनाको त्रिपक्षीय भिडन्त नेपाली राजनीतिमा प्रष्ट देखिन थालेको छ। निर्वाचनका लागि अन्तरिम सरकार, सर्वपक्षीय सरकारका लागि राष्ट्रपति र प्रतिनिधि सभाका लागि अदालतले यो भिडन्तको निकास दिनुपर्ने देखिन्छ। एकातिर सरकार वैधानिकताको सङ्कट झेलिरहेको छ भने अर्कोतिर दलहरू चुनावको मैदानमा जानुभन्दा संसद पुनर्स्थापना र भागवण्डाको सर्वपक्षीय सरकारमा सुरक्षित भविष्य देखिरहेका छन्। न्यायालय र शीतल निवासको निर्णयले देशको भविष्य तय गर्ने यो घडीमा जनताको मताधिकार र लोकतान्त्रिक स्थिरता नै धरापमा परेको छ। यदि समयमै सही निकास ननिस्किने हो भने यो राजनीतिक अन्यलले व्यवस्थामाथि नै ठूलो प्रश्न चिन्ह खडा गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कंग्रेसका निवर्तमान सांसदहरूको हस्ताक्षर सर्वोच्च अदालत पुगेको छ। कुल 87 जना मध्ये 65 जनाको हस्ताक्षर सहित पूरक निवेदन सर्वोच्च अदालत पुगेको हो। कंग्रेसका थप सांसदहरूले हस्ताक्षर वारेस पूर्व महान्यायाधिवक्ता खमबहादुर खाती मार्फत दर्ता गराएको सर्वोच्च अदालतका सहरजिस्ट्रार एवं प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। यसअघि कंग्रेसको विघटित प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङसहित 8 जनाले मङ्सिर 23 गते सर्वोच्चमा रिट दर्ता गरेको थियो। रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। यसमै स्वतन्त्र निवर्तमान सांसद योगेन्द्र मण्डल, जसपा र जनमतका एक एक जना सांसदले पनि संसद पुनर्स्थापनाका लागि पक्षमा हस्ताक्षर गरेका छन्। यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, सचेतक सुनिता बरालले पनि रिट दिएका थिए। एमालेकै अन्य सांसदहरूले पनि पुनर्स्थापनाको माग गरी हस्ताक्षर बुझाएका छन्। यसरी हस्ताक्षर बुझाउने विभिन्न दलका निवर्तमान सांसदहरूको संख्या 143 पुगेको छ।
जेनजी आन्दोलनको भावना अनुसार काम गर्न नसक्दा अन्तरिम सरकार विवादित बनेको छ। न जेनजीका मुद्दा सम्बोधन भएका छन्, न राजनैतिक दलहरूलाई नै पूर्ण रूपमा विश्वासमा लिन सकिएको छ। यी सबै समस्याको समाधान गृहमन्त्री ओमप्रकाश अर्यालको कोर्टमा छन्, तर उनले विद्रोहमा बनेको सरकारको जस्तो चरित्र नदेखाउँदा मन्त्री नै फेर्नेसम्मका चर्चा सुरु भएका छन्। एक रिपोर्ट।
शक्तिशाली भनिएको नागरिक सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालमाथि शिक्षा मन्त्रीको आक्रोश। जब आफ्नै एउटा मन्त्रीको ढङ्ग देखेर अर्को मन्त्री सन्तुष्ट छैनन् भने त्यो देशका नागरिक कति सन्तुष्ट होलान् अनि विद्रोही जेनजी किन असन्तुष्ट नहोलान्? गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने हल्ला व्यापक चलेकै बेला सोमबार बालुवाटारमा भएको एक छलफलपछि उनीसँग शिक्षा मन्त्री पुनले असन्तुष्टि पोखेको भिडियो अहिले चर्चामा छ।
महावीर पुन रिसाइरहेका छन् दर्शकवृन्द गृहमन्त्रीसँग। यहाँ देखिरहनु भएको छ, महावीर पुनले गृहमन्त्रीसँग रिस पोखिरहनु भएको छ। गृहमन्त्रीले कुनै पनि जवाफ नदिएको भन्दै।
जेनजीले भ्रष्टमाथि कारबाही माग्दा गृहमन्त्रीमाथि भने विदेशमा भएका नेपाली, त्यो नभए एक जिल्लाबाट अर्को जिल्लामा रहेका नागरिकलाई भोट हाल्ने व्यवस्था गर्न नसकेको असन्तुष्टि थियो यो। यसबाहेक अहिले अर्यालसँग मुख्य असन्तुष्टि कायम छ। अर्यालले आँट नगर्दा आन्दोलनको औचित्य नै सकिने जोखिम छ। त्यो हो भ्रष्टमाथि कारबाही। सरकारले अहिलेसम्म न कुनै ठूला भ्रष्टाचारको फाइल खोलेको छ, न शक्तिशाली आयोग नै बनाएको छ। चुनावको रटान मात्र लगाइरहँदा न दलहरूलाई नै विश्वासमा लिन सकेको छ। यही कारण जेनजीहरूको एक समूह प्रधानमन्त्री कार्की र गृहमन्त्रीको राजीनामा माग्दै सडक सङ्घर्षमा छ।
अब हामी हाम्रो माग पुरा नभएसम्म दिनभरि रातभरि जतिखेर हुन्छ हामी यही बस्छौँ। माग पुरा गराएर त्यो सुशीला कार्की र ओमप्रकाशलाई यहाँबाट हटाएर होइन एउटा नयाँ सरकार बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, हत्याराहरूलाई जेल हाल्ने।
आन्दोलनमा सहभागी नभए पनि अर्यालसँग सुरुदेखि नै प्रधानमन्त्रीका जेठा छोरा सुदन गुरुङको असन्तुष्टि कायम छ। एक बैठकमा उनीहरूले एकअर्काको मुख हेर्न समेत नसकेको दृश्य सार्वजनिक भएको थियो। सुशासन स्थापना र भदौ 23 गते युवाहरूको हत्या गर्नेमाथि कारबाही नगरेको भन्दै उनको असन्तुष्टि कायम छ। सुरुमा प्रहरीको सहयोग छैन भनियो। अर्यालसँग निकटकै सम्बन्ध रहेका दानबहादुर कार्की प्रहरीको नेतृत्वमा आए, त्यसपछि पनि अर्यालले रफ्तार बढाउन सकेनन्। सबैको बल, आशा र आक्रोश अर्यालकै कोर्टमा हुँदा पनि उनी निरीह भएर बस्दा जेनजीकै नेताहरू उनलाई पद छाड्न बिन्ती बिसाइरहेका छन्।
मन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस्, होइन फोकटै यत्तिकै बसेर चाहिँ काम छ।
सरकारको रक्षा कवच बनेर रवि लामिछाने जेलबाट निस्किएका छन्, तर अर्यालको हिम्मत अझै बढेको छैन। बरु हिजो गुन्डुबाट तथानाम बोल्दै हिँड्ने महेश बस्नेत एमालेको सचिव बनेपछि सुध्रिएर परिपक्व बनेका छन्। आज उनै अर्याललाई औपचारिक मञ्चबाट महेशले चुनौती दिइरहँदा अर्याल भने रक्षात्मक बन्नु परेको छ। उनले दिनुपर्ने जवाबसम्म पनि प्रधानमन्त्री कार्कीले दिएर अर्यालको इज्जत राखिदिनुपर्ने भएको छ।
मान्छेलाई पक्रेर टुडी खेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिछा गरेको दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नु होला।
यसरी दबावमा परेका अर्यालले जेलबाट छुटे लगत्तै बालुवाटार पुगेका रवि लामिछानेसँग 1-to-1 भेट गरेका थिए। भेटका क्रममा लामिछानेले नडराई काम गर्न भनेका थिए। यतिसम्म कि आफू गृहमन्त्री हुँदा खोल्ने भनेका 25वटा फाइल मन्त्रालयमा तयार रहेकाले त्यति गरे मात्र पनि आन्दोलनको सम्मान हुने भन्दै नडराई काम गर्न ढाडस दिएका थिए। यति गर्दा पनि परिवर्तन नदेखिएपछि अब मन्त्री नै फेर्नेसम्मको आन्तरिक छलफल तीव्र पारिएको छ। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह रविको नजिक भएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिँदा पनि उनले नमानेपछि अर्यालको कार्यशैलीप्रति असन्तुष्ट रहेका बालेनको मिलनले समेत अर्यालको पद धरापमा रहेको बुझिएको छ। त्यसको विकल्पमा अहिले श्रम मन्त्रालयको जिम्मेवारी लिएर गएका राजेन्द्र सिंह भण्डारीलाई हेरिएको छ। भण्डारी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका संस्थापक प्रमुख हुन्। उनलाई अनुसन्धानमा पोख्त र अब्बल अधिकारीको रूपमा चिनिन्थ्यो। त्यसमाथि शिक्षा मन्त्री महावीर पुन लगायत आफ्नै व्यवहारले कामभन्दा बढी विवादमा तानिने अवस्थामा मन्त्रीहरू रहँदा केही समयमै मन्त्रीमण्डल हेरफेरको सम्भावना देखिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
जाँचबुझ आयोगले 3 जनाको स्थान हद फुकुवा गरेको छ।
आज एक पत्र पठाउँदै आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका सीडीओ छविलाल रिजालको स्थान हदभोकुवा गरेको हो। आयोगका उपसचिव कमल प्रसाद पाण्डेले पठाएको उक्त पत्रमा उनीहरूको स्थान हदभोकुवा गरिएको र विदेश भ्रमण गर्न समेत पठाउने बताइएको छ। उनीहरूको बयान सकिएकाले स्थान हदभोकुवा गरिएको हो। यसअघि गुप्तचरका तत्कालीन प्रमुख हुतराज थापाको बयान सकिएपछि उनको पनि स्थान हदभोकुवा गरिएको थियो। गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनको क्रममा छानबिन गर्नुपर्ने भन्दै उनीहरूलाई स्थान हल तोकिएको थियो। दुई कार्यकाल राष्ट्रपति भएर मुलुकको अभिभावक बनेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा फर्किने हुटहुटी अझै कायम छ। नेकपा एमालेका अध्यक्षले नै दलमा फर्कन रोक लगाएपछि उनको च्याप्टर क्लोज भएको अनुमानका बीच उनी भने सङ्घर्ष जारी राख्ने मुडमा छिन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनबाट फेरि पनि केपी शर्मा ओली नै तेस्रो पटक पार्टी नेतृत्वमा आएपछि अब कम्तीमा पनि 5 वर्षका लागि नेतृत्व परिवर्तनको आवाज बन्द भएको छ। नयाँ म्यान्डेटले ओलीलाई नै पार्टी हाँक्ने जिम्मा दिँदा नेतृत्वमा परिवर्तन खोज्नेहरू एकपटक फेरि चुकेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो एमालेकी पूर्व उपाध्यक्ष समेत हुन्, उनी पक्षधरका नेताले ओलीसँग भिड्ने हिम्मत गरे पनि सफल हुन सकेनन्। दुई कार्यकाल पार्टीको उपाध्यक्षको भूमिकामा रहेर काम गरे पनि भण्डारीलाई पार्टी सदस्य बन्नबाट समेत वञ्चित गराएपछि ओलीलाई अध्यक्षमा रोक्न उनले आफ्नो तर्फबाट ईश्वर पोखरेललाई चुनावी प्रतिस्पर्धामा उतारिन्, तर उनको प्रयास विफल भयो, जसले गर्दा उनी अब थप सङ्कटमा पर्ने देखिन्छ। किनभने अध्यक्षमा निर्वाचित भइसकेपछि ओलीले जुन खालका अभिव्यक्ति दिइरहेका छन् त्यसले उनी झन कठोर रूपमा प्रस्तुत हुने सन्देश दिइसकेका छन्।
असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु।
भण्डारीले राजनीतिमा फर्किने हुटहुटीका साथ एमालेमा आउन चाहे पनि उनको सदस्यता नवीकरणलाई लिएर ओलीले ढोका बन्द गरिदिएका थिए। विद्याले पनि महाधिवेशनमा ओलीलाई चुनौती दिन ईश्वरको नेतृत्वमा प्यानल नै बनाएर मैदानमा उतारेकी थिइन्। ओलीलाई सबक सिकाउँदै महाधिवेशनमा पराजित गरेर एमालेमा बन्द भएको आफ्नो ढोका खोल्ने रणनीति बुने पनि भण्डारीको कमजोर उपस्थिति देखियो। उनलाई एमालेमा पुनः स्वागत गर्ने टिम आफै पार्टीको प्रभावशाली ओहदाबाट बाहिरियो, जसका कारण उनको प्यानलबाट उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले मात्र पदाधिकारीमा जित निकाले। उनीहरूको दुई जित प्यानलगत भन्दा पनि व्यक्तिगत हैसियतका कारणले मात्रै भएको पुष्टि हुन्छ। यसका बावजुद पनि भण्डारीको सक्रिय राजनीतिमा फर्किने चाहनामा कुनै कमी आएको छैन। उनी बाहिरै बसेर ओलीसँगको सङ्घर्ष जारी राख्ने मुडमा छिन्, जसको एउटा सानो झलक शनिबार ईश्वर पोखरेलले धन्यवाद कार्यक्रम भन्दै राखेको छुट्टै भेलाले दिएको छ। पोखरेलसहित विद्याको समर्थनमा ओली प्यानल विरुद्ध लडेर जित निकालेका उपाध्यक्ष विष्ट र उपमहासचिव भट्टराई पनि उक्त भेलामा सामेल हुँदा सुरुवातदेखि नै कित्ता काट भएको छ। आत्मसमर्पण मन्जुर नभएको भन्दै पोखरेलले काखा पाखा गरे प्रतिवाद गर्ने स्पष्ट धारणा राख्दा उपमहासचिव भट्टराईले पनि पार्टीको विधि र विधानभित्र बसेर निरन्तर अन्तर्सङ्घर्ष जारी नै राख्ने बताएका छन्।
र यदि पार्टी एकतालाई खण्डित गर्ने, पार्टीभित्र पक्षपात गर्ने, पार्टीभित्र गुटबन्दी विभाजन गर्ने र पार्टीभित्र काखा र पाखा गर्ने खालका प्रस्तावहरू आयो भने हामी त्यसको प्रतिवाद गर्छौँ, पार्टी सङ्गठनभित्र बसेर प्रतिवाद गर्छौँ र पार्टीभित्र हामी कुनै अराजनीतिक बार्गेनिङ गर्दैनौँ। तर राजनीतिक मुद्दामा हामी सधैँ पार्टीमा आन्तरिक सङ्घर्षहरू, पार्टीभित्रको अन्तर सङ्घर्षमा हामी सामेल हुन्छौँ।
नेतृत्वलाई पार्टीभित्रैबाट दबाब दिन आफ्ना पक्षलाई तयार पारिरहेकी विद्या आफै पनि अघि बढिरहेकी छन्। जेन्जी आन्दोलनपछि खण्डहरमा परिणत भएको संसद भवन सिंहदरबार जानेदेखि प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा पनि उनी समय खर्चिरहेकी छन्। साथै पछिल्ला केही दिनमा सञ्चार माध्यममा छाएका उनका अन्तर्वार्तासँगै अभिव्यक्तिले पनि उनी आफ्नो तर्फबाट हर सम्भव सक्रियता बढाइरहेको देखिन्छन्। सरकारको 100 दिन बितिसक्दा पनि अपेक्षाकृत कार्य सम्पादन हुन नसकेको भन्दै मिराज ढुङ्गाना जस्ता आन्दोलनको नेतृत्व गर्ने जेन्जीहरू पुनः आन्दोलनमा जाने तयारीमा छन्। यस्तो अवस्थामा प्रधानमन्त्री कार्की जस्तै पात्रका रूपमा भण्डारीको पनि चर्चा हुने गरेको छ। साथै उनी आफै पनि मदन भण्डारी फाउन्डेसनलाई आधार बनाएर राजनीति गरिरहेकी छन्।
किन सम्भावना छ भने यो उहाँले एक रति पनि आफ्नो गुटले आफ्नो विवेकले त्यसलाई स्वीकार्न नसक्ने भइसकेपछि त पार्टीमाथि प्रश्नवाचक चिन्ह देखा पर्यो नि। त्यसो हुँदाखेरि सम्भवतः उहाँले लिड गरेको कुनै पनि अवस्थामा त्यो पार्टीले सम्भवतः 2 वर्ष 3 वर्ष अहिले अथवा यो 21को निर्वाचन सम्पन्न भयो भने फागुन 21को 5 वर्षसम्म टिक्ने अवस्था छैन। जुन परिस्थिति परिदृश्य देखिराख्नु भएको छ नि, यही खालको रहिरहन्छ होला र।
पार्टीभित्र र बाहिरबाट पनि आफ्नै तरिकाले अघि बढ्न खोजेकी भण्डारी नेपाली राजनीतिमा छाइरहन खोजेकी छन्। दुई कार्यकाल राष्ट्रपति भएर मुलुकको अभिभावक बनेकी पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा फर्कने हुटुटी अझै कायमै छ। एमाले अध्यक्षले नै दलमा फर्कन रोक लगाएपछि भण्डारीको च्याप्टर क्लोज भएको आकलनका बीच उनी सङ्घर्ष जारी राख्ने पक्षमा छिन्। एमाले भित्र ओलीको बलियो पकड र पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक पुनरागमनको तीव्र इच्छा बीचको द्वन्द्वले पार्टीलाई नयाँ ध्रुवीकरणतर्फ धकेलेको छ। ओलीले संस्थागत रूपमा ढोका बन्द गरे पनि भण्डारीले आफ्ना निकटस्थहरू मार्फत सुरु गरेको अन्तरसङ्घर्षले एमाले भित्रको शक्ति सन्तुलन आगामी दिनमा झनै जटिल बन्ने निश्चित छ। फलत भण्डारीको यो सक्रियता ओलीका लागि आगामी दिनहरूमा थप चुनौतीपूर्ण बन्न सक्ने सङ्केतका रूपमा देखिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अहिले सामाजिक सञ्जाल र जनजनमा एउटा तस्बिर निकै चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको 6 घण्टा लामो छलफल र दुवैजना एउटै गाडीबाट बाहिरिएको दृश्यले यतिबेला बजार तताएको छ। जति यो तस्बिरको चर्चा छ त्यो भन्दा बढी राजनीतिक वृत्तमा ठूलो खैलाबैला मचिएको छ। एक रिपोर्ट।
नखु कारागारबाट निस्किएपछि राजनैतिक रफ्तार बढाएका रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको 6 घण्टा लामो रात्रिकालीन भेटवार्ताले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। वर्षौंदेखि जनताले चाहेको रवि बालेन भेटको एउटा ठूलो ब्रेक थ्रु भएको छ। जेनजी आन्दोलनपछि संसद विघटन गर्ने मुद्दा बालेन शाहको हो। यतिबेला नेकपा एमाले र नेपाली कांग्रेस संसद ब्यौताउन लागि परेका छन्। यदि संसद ब्यौतिएमा जेनजी आन्दोलन हार्ने र एमाले कांग्रेस गलत नभएको सन्देश जाँदा पुरानै दलहरूको जित हुने विश्लेषण भइरहेको छ। त्यसैले बाघको संज्ञा दिएर रिहा भएका रवि लामिछाने प्रधानमन्त्री सुशीला कार्कीलाई चितवनबाटै तपाई बगिनी हो, बगिनी नै बन्नुस् भनेर ढाडस दिएका थिए। कारागारबाट निस्कने बित्तिकै रवि र बालेनका एजेन्डाहरू यसै बिन्दुमा मिलेका हुन्।
सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ। हामी तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न, हतार। अब बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ। अब जस्तो अब अरू शक्तिहरूसँग पनि छलफल मेरो निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ। अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे स्वाद लाग्छ त्यही त्यही भन्दिन त भएन। तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी पनि हो।
लोकप्रिय भए पनि बलियो संगठन नभएका बालेन शाहका लागि संसद विघटनको मुद्दा बोकेरै मुलुकलाई निर्वाचनमा लैजानुपर्ने बाध्यता छ। संसद पुनर्स्थापना भएमा कांग्रेस र एमालेसँग भिड्न सडकमा आउनुपर्ने र त्यसो गर्दा आफू कमजोर हुने बुझेका बालेनले बलियो संगठन भएका रविलाई अँगालेका हुन्। यता रविलाई पनि चुनाव जितेर आए पनि सार्वजनिक पद धारण गर्न नपाउने कानुनी अडचनका कारण उनले बालेनलाई रोजेको देखिन्छ। त्यसकारण यी दुई पात्रको एजेन्डा मिलेपछि भेटको ब्रेक थ्रु भएको हो। उक्त भेटमा कुराकानी के भयो र छलफल केमा केन्द्रित थियो भन्ने विस्तृत विवरण नखुलाइए पनि रासोपा नेता असीम शाहले कथाको सुखद सुरुवात भएको बताएका छन् रवि र बालेन दुई दाजुभाइको मिलनले व्यक्तिको मात्र नभई देशले खोजेको आशाको मिलन भएको भन्दै उनले सबै नेपालीलाई बधाई समेत दिएका छन्।
रवि दाई आफ्नो व्यक्तिगत फिल्डमा हुनुहुन्थ्यो, हामी आफ्नो थियौँ, मेयर साहब आफ्नो फिल्डमा हुनुहुन्थ्यो। हामीले यो आवश्यकताले गर्दाखेरि नै यहाँ भइरहेको हो नि त। त्यही भएर देशलाई आवश्यक परेका मान्छेहरू सबै एक ठाउँमा आएर अगाडि बढ्ने नै कुराहरू हो होइन। त्यसैको एउटा श्रृङ्खला हो आज र एकदमै सुखद अन्त्य भएको छ आजको दिनको होइन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अझ सुखद कुराहरू नै हुन्छन्।
यति मात्र होइन, रविले कुलमानका पनि नेता बालेनलाई प्रधानमन्त्री प्रस्ताव गरेर जाने कुरामा सहमति नजिक पुगेको चर्चा छ। सामाजिक सञ्जालदेखि जनजनसम्म चर्चामा रहेका बालेनको लोकप्रियता जेनजी आन्दोलनपछि केही ओह्रालो लागेको विश्लेषण भइरहँदा उनको ओह्रालो यात्रा रोक्ने र भोट भएर पनि सांसद, मन्त्री वा प्रधानमन्त्री हुन नपाउने रविलाई मिलाउने सूत्रधार प्रधानमन्त्री सुशीला कार्की बनेकी छन्। रिहा भए लगत्तै चितवन हुँदै काठमाडौँ आएका लामिछानेको राजनीतिक राबताको पारो निकै माथि पुगेको छ। एमाले र कंग्रेसले संसद पुनर्स्थापनाको पक्षमा दबाब बढाउँदै लगेपछि लामिछाने संसद ब्यौताउन नहुने र चुनावको पक्षमा सतीसाल भएर उभिएका छन्।
कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। र यो कुरा बिर्सेका छैनन् र बिर्सनु नै छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनाव पछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन।
यति बेला बालेनलाई रासपाको साथ चाहिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको विषयमा करिब 2 घण्टा राष्ट्रिय मानवाधिकार आयोगले बालेन शाहलाई सोधपुछ गरेपछि सोमबार राति 8 बजेदेखि 1 बजेसम्म 6 घण्टा चलेको रवि बालेनको लामो भेटवार्ता र त्यसपछि दुवै नेता एउटै गाडीमा बाहिरिएको दृश्यले अर्थपूर्ण राजनीतिक सन्देश दिएको छ। कुरा नमिलेको भए यति लामो भेट हुने थिएन भन्ने विश्लेषकहरूको ठम्याइ छ।
प्रजातन्त्र हो भने हैन, त्यो प्रजातन्त्रमा तपाईँको चाहिँ नि ध्रुवीकरण हुन्छ। अब यहाँ अहिलेको ध्रुवीकरणको आधार चाहिँ नि इन्टरजेनेरेसनल आधार छ, पुस्तान्तरणको आधार देखिन्छ। र नयाँ पुस्ता या युवा पुस्ता र पुरानो पुस्ता भन्दा जुन डाइकोटोमी भन्नुहोस् न, दुई अलग अलग क्याटेगोरीको जसरी प्रस्तुत गरिन्छ त्यो वास्तवमा होइन।
एमाले र कंग्रेसले लामिछानेमाथि निशाना साधे जसरी भोलिका दिनमा आफू शक्तिमा नभए आफ्नो बाटो पनि त्यही हुने बुझेरै बालेन र रविको एजेन्डा मिलेको देखिन्छ। यता लामिछानेले बालेनसँगै कुलमान र सुदनलाई पनि समेट्ने तयारी गरेका छन्। रवि आफ्नै कानुनी मुद्दाले थलिएका छन् भने बालेन पार्टी खोलेर नेता बन्ने धुनमा छैनन्, तर बलियो कार्यकारी चलाउने महत्वाकांक्षामा उनी अडिग छन्। त्यसैले रासोपाले प्रधानमन्त्रीका लागि इमान्दार भएर आग्रह गरेमा आगामी निर्वाचनमा बालेनले प्रधानमन्त्रीको भावी उम्मेद्वारका रूपमा निर्वाचनमा जाने मनस्थिति बनाएका छन्। एकातिर स्थापित पुराना शक्तिहरू संसद पुनर्स्थापनाको दाउपेजमा छन् भने अर्कोतिर वैकल्पिक शक्तिका रूपमा उदाएका यी दुई पात्रहरू निर्वाचन र कार्यकारी शक्तिको एजेन्डामा एकमुख भएका छन्। यदि यो समीकरणले कुलमान र सुदन जस्ता पात्रहरूलाई पनि समेट्न सक्यो भने आगामी निर्वाचनमा परम्परागत दलहरूका लागि यो गठबन्धन फलामको चिउरा साबित हुने निश्चित छ। कानुनी सङ्कटमा रहेका रवि र सङ्गठनको खोजीमा रहेका बालेनको यो स्वार्थ र एजेन्डाको मिलानले नेपाली राजनीतिमा कस्तो आँधीबेरी ल्याउँछ त्यो भने आगामी दिनले नै प्रश्न पार्नेछ।
हिमाली क्षेत्रको मौलिक संस्कृति, परम्परा र अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण तथा सृजनात्मक उत्पादनको अन्तर्राष्ट्रिय प्रबन्धनलाई केन्द्रमा राख्दै विश्वको अमूर्त सांस्कृतिक सम्पदा हिमाली अमूर्त सांस्कृतिक सम्पदा र सृजनात्मक उत्पादन प्रबन्धन कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ, जहाँ नेपाल चीन सहकार्य, सांस्कृतिक पहिचानको विश्वव्यापी विस्तार र दिगो विकाससँग जोडिएका सम्भावनाहरूबारे गहन संवाद भएको हो। एक रिपोर्ट।
विश्वको अमृत सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन तथा सृजनात्मक उत्पादनको प्रभाव विस्तार गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रम काठमाडौँ स्थित होटल रेडिसनमा सम्पन्न भएको हो। कार्यक्रममा हिमाली क्षेत्रका मौलिक संस्कृति, परम्परा, लोककला, ज्ञान प्रणाली तथा सृजनात्मक उत्पादनहरूको संरक्षण र प्रवर्धनका विषयमा गहन छलफल गरिएको थियो। सोही अवसरमा अमृत सांस्कृतिक सृजनात्मक क्षेत्रका विद्यार्थीहरूलाई संयुक्त रूपमा प्रशिक्षण दिने सम्बन्धी सहकार्य सम्झौतामा समेत हस्ताक्षर गरिएको छ।
बधाई छ हजुरहरू सबैजनालाई।
कार्यक्रमका वक्ताहरूले हिमाली समुदायको सांस्कृतिक पहिचान केवल नेपालको मात्र नभई विश्वकै साझा सम्पदा भएको उल्लेख गर्दै यसको आन्तरिक स्तरमा पहिचान र बजार विस्तार आवश्यक रहेकोमा जोड दिएका थिए। चीनको हिमाल क्षेत्रका उद्यमीहरूले हजारौं पर्वत तथा नदी पार गर्दै प्राचीन ज्ञान र उत्कृष्ट सिप समेटिएका अमृत सांस्कृतिक सम्पदाका कृतिहरू तथा सांस्कृतिक सृजनात्मक उत्पादनहरू लिएर कार्यक्रममा उपस्थित जनाएका थिए। सहभागीहरूले अमृत सांस्कृतिक सम्पदालाई दिगो विकाससँग जोड्दै सृजनात्मक उद्योग मार्फत रोजगारी, पर्यटन र स्थानीय अर्थतन्त्र सुदृढ गर्न सकिने सम्भावनाबारे चर्चा गरेका थिए। उनीहरूले परम्परागत सिप, कला र संस्कृतिलाई आधुनिक सृजनात्मक उत्पादनसँग जोडेर विश्व बजारमा प्रस्तुत गर्नुपर्ने धारणा राखे। अरनिको सोसाइटीका अध्यक्ष सुशील प्रजापतिले अरनिको नाम आफैमा चीन नेपाल मैत्रीको हजारौं वर्ष पुरानो प्रतीक भएको र आजको यो सहकार्यलाई त्यही मैत्रीको नयाँ युगमा गरिएको जीवन्त अभ्यास भएको बताएका छन्। उनले कार्यक्रममा विभिन्न सांस्कृतिक उत्पादन, कलात्मक स्टेसन र रचनात्मक प्रदर्शनीहरू देख्न सकिने, जसले भोट परम्परागत र नवीनतम प्रदर्शन गर्ने बताएका छन्। यसबाट सहभागीहरूले सुन्दरता र रचनात्मकताको प्रेरणा महसुस गर्ने उनको भनाइ छ।
Throughout the event, you will witness a variety of cultural products, artistic demonstration, and creativity display that showcase both tradition and innovation. We hope each of you will enjoy the experience, learn something new, and feel inspired by the beauty and creativity represented here.
Nepal राष्ट्रिय प्याभिलियन र अरनिको सोसाइटीको सहकार्यमा आयोजित यस कार्यक्रमले नेपालको हिमाली सांस्कृतिक सम्पदालाई विश्व सामु थप प्रभावकारी रूपमा चिनाउने, संरक्षणका नयाँ रणनीति विकास गर्ने तथा सृजनात्मक उत्पादनको अन्तर्राष्ट्रिय प्रभाव बढाउने विश्वास आयोजकहरूले व्यक्त गरेका छन्। सिजाङ युङचाङ सांस्कृतिक उद्योग विकास कम्पनी लिमिटेडका प्रतिनिधि वाङ जेकियाङले आर्टिफिसियल इन्टेलिजेन्स एआईको तीव्र विकाससँगै मानव निर्मित हस्तकलाप्रति अझ धेरै सम्मान र आकर्षण बढेको बताएका छन्।
We are waiting and we are wish to have the opportunity to do the cooperation with everybody here, because we know that according to the development of the AI, so the handicraft is going to be more valued. So 因为呢，我们也知道，随着 AI 的发展，实际上手艺可能会变得更加的有价值。That's why we are standing here, and also we're very thankful everybody, but wish that you can contact with us, going to have the opportunity for the cooperation together.
आगामी एक सातासम्म ती अमूल्य कृतिहरू काठमाडौँ र पोखरामा प्रदर्शनीका लागि राखिनेछन्, जहाँ यिनको प्रवर्धन, प्रदर्शन तथा गहिरो अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन हुनेछन्। चीनको हिमालय क्षेत्रका अमूर्त सांस्कृतिक सम्पदा तथा सांस्कृतिक सृजनात्मक उपलब्धिहरूलाई प्रणालीबद्ध, व्यापक र नियमित रूपमा पहिलो पटक नेपालमा यसरी प्रस्तुत गरिएको हो। यस कार्यक्रमबाट नेपाल तथा विश्वभरका पर्यटकहरू समक्ष चीनका सम्बद्ध क्षेत्रहरूमा सांस्कृतिक संरक्षण र उत्तराधिकारीका क्षेत्रमा हासिल भएका उल्लेखनीय उपलब्धिहरू प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। साथै समान दृष्टिकोण राख्ने साझेदारहरू खोजी गर्दै कलात्मक मूल्य र व्यावहारिक उपयोग दुवै समेटिएका सांस्कृतिक सृजनात्मक उत्पादनहरूलाई नेपाली बजारमा प्रवेश गराई स्थानीय जनता र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई लाभान्वित गर्ने लक्ष्य राखिएको छ। सिप कौशलको प्रदर्शन र अन्तर्क्रियात्मक अनुभव मार्फत आपसी समझदारी बढाउँदै सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी अनुभवहरू आदान प्रदान गर्ने र अन्ततः दुई देशबीचको जनस्तरीय सांस्कृतिक आदान प्रदान तथा आर्थिक व्यापारिक सहकार्यलाई अझ सुदृढ गर्दै चीन नेपालको पुस्तौंदेखिको मित्रतालाई मजबुत पार्ने विश्वास लिएको छ।
गत एक वर्षको अवधिमा नेपाल नेसनल पेभिलियन तथा सम्बन्धित सहकार्य साझेदारहरूको चीनमा सफलतापूर्वक 8वटा आदान प्रदान कार्यक्रम आयोजना गरिएका छन्, जसले नेपाली विशेषता बोकेका उत्पादनहरूलाई 1 करोड युवान भन्दा बढीको समग्र आम्दानी दिलाएको छ। नेपाल अरनिको सोसाइटी चीनका उच्च शिक्षण संस्थाहरूबाट अध्ययन सम्पन्न गरी स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूद्वारा स्थापित गैर सरकारी, गैर नाफामूलक तथा जनस्तरको चीन मैत्री संस्था हो। सन् 1981मा स्थापना भएको यस संस्थाले संस्कृति, शिक्षा, अर्थतन्त्र, स्वास्थ्य लगायत विविध क्षेत्रमा चीन नेपाल बीचको आदान प्रदान र सहकार्य प्रवर्धन गर्दै आएको छ र नेपालमा उच्च प्रतिष्ठा समेत प्राप्त गरेको छ। चीन नेपाल मैत्रीको सेतु मानिने ऐतिहासिक व्यक्तित्व अरनिको नामबाट नामाकरण गरिएको यस संस्था अरनिको राजमार्ग सरह नै दुवै देशबीचको मैत्रीलाई जोड्ने प्रतीकका रूपमा पनि परिचित छ। नेपाल र चीन बीचको यो सहकार्यले हिमाली क्षेत्रको अमृत सांस्कृतिक सम्पदालाई केवल परम्परामा मात्र सीमित नराखी यसलाई आधुनिक सृजनात्मक अर्थतन्त्रको बलियो आधार बनाउन सकिन्छ भन्ने प्रमाणित गरेको छ। परम्परागत सिप र आधुनिक प्रविधिको फ्युजन मार्फत दुई देशबीचको सांस्कृतिक तथा आर्थिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन यस्ता कार्यक्रमहरू कोसेढुङ्गा साबित हुने देखिन्छ। यसले एकातिर प्राचीन सभ्यताको संरक्षण गर्नेछ भने अर्कोतिर आगामी पुस्ताका लागि समृद्ध सांस्कृतिक र आर्थिक मार्ग प्रशस्त गर्नेछ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनको 3 महिनापछि प्रधानमन्त्री कार्कीसँग शीर्ष 3 नेताको भेट। कार्की निस्केपछि राष्ट्रपतिसँग छुट्टै छलफल। बहुमत सांसदको हस्ताक्षर लिएर कांग्रेस पनि सर्वोच्चमा।
आगजनी भएका पार्टी कार्यालयमा सरकारी टोलीको अनुगमन। निर्वाचनका लागि दलहरू तयार रहेको सञ्चार मन्त्रीको दावी। नेताहरूमाथिको स्थान हद हटाउन लचिलो बन्ने संकेत।
पश्चिमी वायुको प्रभावले तराईमा निरन्तर हुस्सु र शीतलहर। अत्याधिक चिसोले जनजीवन प्रभावित। मध्य प्रदेशका अधिकांश विद्यालय बन्द। काठमाडौँको तापक्रम यस वर्षको न्यून मापन।
बंगलादेशमा भएको हिन्दू युवाको हत्यालाई लिएर भारतमा विरोध। न्यायको माग गर्दै विश्व हिन्दू परिषदद्वारा विभिन्न 6 सहरमा प्रदर्शन। दुई देशबीचको तनाव उत्कर्षमा।
र नेपालमा हुने महिला T20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। जनवरी 18 देखि प्रतियोगिता सुरु हुने। नेपालले पहिलो खेल थाइल्यान्डसँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।